नमस्ते सबैलाई, विश्व अपडेटमा स्वागत छ, जहाँ हामी तपाईलाई सबैभन्दा नयाँ र रोचक समाचारहरू ल्याउँछौँ। आज हामीसँग नेपाली क्रिकेटको संसारबाट एक ठूलो समाचार छ। नेपाल क्रिकेट संघ क्यानले हालै नयाँ खेलाडी ग्रेडिङ सार्वजनिक गरेको छ। यो भिडियोमा हामी यसबारे चर्चा गर्नेछौँ। सुरुमा पुरुष टोलीका बारेमा कुरा गरौँ। क्यानले 5 खेलाडीलाई ए ग्रेडमा राखेको छ र यी खेलाडीहरूले मासिक 1 लाख रुपैयाँ तलब पाउनेछन्। यी खेलाडीहरू हुन् कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख। यी खेलाडीहरूले असाधारण प्रदर्शन गरेका छन् र अब ती सबै उच्चतम ग्रेडमा समावेश भएका छन्। तर केही खेलाडीहरूको स्थिति यसपटक घटेको छ। कुशल भुर्तेल र करण केसी, जसले गत वर्ष ए ग्रेड पाएका थिए, यसपटक बी ग्रेडमा झरेका छन्। अब ग्रेड बीमा रहेका खेलाडीहरू गुलसन झा, ललितनारायण राजवंशी र अनिल शाह पनि रहेका छन्। ग्रेड सीमा रहेका खेलाडीहरू भीम सार्की, आरिफ शेख, कुशल मल्ल र सन्दीप चोरा छन्। यी खेलाडीहरू अघिल्लो वर्ष बी ग्रेडमा थिए, तर यसपटक सी ग्रेडमा राखिएका छन्। अनि ग्रेड डीमा रहेका खेलाडीहरू सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तमाङ, रिजन ढकाल, देव खनाल, प्रतीश जीसी, बसिर अहमद, अविनाश बोहरा र मैन यादव रहेका छन्। अब इमर्जिङ श्रेणीमा केही नयाँ खेलाडीहरूलाई मौका दिइएको छ। यी खेलाडीहरू हुन् अर्जुन घरती, हेमन्त धामी, दिपेश कडेल, रूपेश सिंह, अर्जुन कुमाल, शुभ कंसकार र सन्तोष यादव। अब तलब संरचनाबारे कुरा गरौँ। ग्रेड ए का खेलाडीहरूले 1 लाख रुपैयाँ, ग्रेड बी का खेलाडीहरूले 70,000 रुपैयाँ, ग्रेड सी का खेलाडीहरूले 55,000 रुपैयाँ, ग्रेड डी का खेलाडीहरूले 35,000 रुपैयाँ र इमर्जिङ श्रेणीका खेलाडीहरूले 25,000 रुपैयाँ मासिक पारिश्रमिक पाउनेछन्। अब महिलातर्फका बारेमा कुरा गरौँ। ग्रेड एमा रहेका खेलाडीहरू हुन् इन्दु वर्मा कप्तान, रुबिना छेत्री पूर्व कप्तान, सीता राणा मगर पूर्व उपकप्तान र पूजा महतो U19 कप्तान। पूजा महतो, जसलाई गत वर्ष सी ग्रेडमा राखिएको थियो, हालको उत्कृष्ट प्रदर्शनपछि ए ग्रेडमा समावेश गरिएको छ। ग्रेड बीमा कविता जोशी छन्, जबकि ग्रेड सीमा कविता कुवर र सम्झना खड्का रहेका छन्। ग्रेड डीमा रहेका खेलाडीहरू बिन्दु रावल, रोमा थापा, ईश्वरी विष्ट, एलिसा यादव, साना प्रवीण, रिया शर्मा, सिमाना केसी, सावित्रा धामी, किस्मा गुरुङ, ज्योत्स्निका मरासिनी, रचना चौधरी र मनिषा उपाध्याय छन्। अब महिलाहरूको तलब संरचना पनि हेर्नुहोस्। ग्रेड ए का खेलाडीहरूले 50,000 रुपैयाँ, ग्रेड बी का खेलाडीहरूले 35,000 रुपैयाँ, ग्रेड सी का खेलाडीहरूले 25,000 रुपैयाँ र ग्रेड डी का खेलाडीहरूले 20,000 रुपैयाँ मासिक पारिश्रमिक पाउनेछन्। त्यसो भए यसपटकको नयाँ ग्रेडिङ संरचना नेपाली क्रिकेटको लागि एक ठूलो कदम हो। यसले खेलाडीहरूलाई प्रोत्साहित गर्नेछ र उनीहरूको प्रदर्शन सुधार्न मद्दत गर्नेछ। तपाई कुन खेलाडीको समर्थन गर्दै हुनुहुन्छ? तल कमेन्ट गरेर हामीलाई बताउनुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस् र विश्व अपडेट च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोस्, ताकि तपाईलाई भविष्यका खेल समाचारहरूको अपडेट प्राप्त होस्। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्म नेपाली क्रिकेटको समर्थन गर्नुहोस्। जय क्रिकेट।